नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। भर्खरै स्थानीय तहको निर्वाचन भइसकेको छ र हरेक दलले आफ्ना घोषणा पत्रसहित आफ्ना उम्मेद्वारलाई मैदानमा पठाइसकेपछि कतिपय उम्मेद्वारले भने आफ्ना त्यहाँका स्थानीय जनताका समस्याहरूलाई पनि एजेन्डाका रूपमा अघि सारेर चुनाव जित्नुभएको छ। आज हामीले मुलुकभरको स्थानीय तहको निर्वाचनको समीक्षा भन्दा पनि एउटा यस्तो गाउँपालिका जहाँ अपेक्षा गरिए भन्दा फरक पार्टीले त्यहाँ चाहिँ विजय हासिल गरेको छ अनि सँगसँगै त्यो स्थानीय तहको आज हामी कुरा गर्दैछौँ जुन ओखलढुंगाको खिजिदेम्बा गाउँपालिका जहाँ जसपाका उम्मेद्वार गम्बु शेर्पाले त्यहाँ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसके पछाडि देशभरि नै एउटा यो समाचारको मुख्य केन्द्रमा रहेको थियो। यद्यपि किनभने जसपा जसलाई हामी एउटा क्षेत्रीय दलका रूपमा परिभाषित गर्दै आउँदाखेरि जसपाको पहाड अथवा हिमालतर्फ चाहिँ उसको वर्चस्व छैन अथवा त्यहाँ उसको पहुँच छैन भनिरहँदाखेरि त्यहाँ एउटा यस्तो व्यक्तित्वले त्यो पार्टीलाई बीजारोपण गर्नुभएको छ। त्यसको कारण के हो, उहाँको व्यक्तित्व के हो अनि त्यहाँका जनताको अपेक्षा के हो, आज हामी यी तीनवटा कुराहरूलाई मुख्य केन्द्रमा राखेर छलफल गर्दैछौँ। गम्बु शेर्पा एउटा कलाकारिताको क्षेत्रमा स्थापित नाम पनि हो, गायकका हिसाबले, समाजसेवाका हिसाबले, जसले विदेशमा भएका धेरै अवसरहरूलाई लत्याएर त्यहाँको पिआरलाई समेत तिलाञ्जली दिएर नेपालमै नेपाली जनता, अझ भनौँ भने दुर्गमका जनताहरूको लागि केही गर्न सक्यो भने जीवन सार्थक हुन्छ भन्ने आफ्नो मूल उद्देश्य लिएर नेपाली राजनीतिमा आउनुभएको छ। उहाँले यो पछिल्लो नेपाली राजनीतिको यात्रालाई एउटा विजयका रूपमा अगाडि बढाइरहँदाखेरि यो बिचमा कस्तो अनुभूति गर्नुभयो त्यो पनि हामी सोध्दैछौँ। आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ, मैले अघि नै भनिसकेँ, जसपाका एकजना नेता गम्बु शेर्पा। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, यति बेला सरोकार एचडी हेरिराख्नुभयो तमाम नेपाली मनमुटुलाई नमस्कार, म गम्बु शेर्पा तर्फबाट।
त्यही त, योभन्दा अगाडि अब यहाँलाई हामीले गायक भनेर पनि चिन्यौँ, कतिपय ठाउँमा गायक भनेर पनि अन्तर्वार्ता लियौँ, यहाँले त्यही अनुसारले आफ्नो अन्तर्वार्ता दिनुभयो, कहिले समाजसेवी बनेर पनि हामीले अन्तर्वार्ता लियौँ।
र हजुर। हजुर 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 हजुर
तर आज हामी यहाँसँग चाहिँ एउटा गाउँपालिकाको अध्यक्षका रूपमा संवाद गर्दैछौँ।
हजुर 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 हजुर
पहिलोपटक मसँग चाहिँ पहिलोपटक संवाद भइराखेको छ। जसपा पार्टी भन्ने बित्तिकै मैले अघि पनि भने, जसपा भनेको चाहिँ तराई केन्द्रित, अझ बढी भनौँ भने क्षेत्रीय दल मात्रै हो, यो राष्ट्रिय दल बन्न सकेको छैन भन्ने किसिमका चाहिँ यो माथि एउटा आलोचना भइरहँदा ओखलढुंगाको खिजिदेम्बा गाउँपालिका जहाँ चाहिँ त्यहाँको स्थानीय आदिवासीहरूको बाहुल्यता रहेको गाउँपालिका, त्यहाँ जसपाले जित्नु चाहिँ गम्बु शेर्पा मात्रै हो कि जसपाको एजेन्डा पनि मुख्य हो, के लाग्छ यहाँलाई?
हजुर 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 हजुर। सर्वप्रथम यो क्वेसनको लागि धेरै धेरै धन्यवाद श्री किशनजी। अब हिजो हामी छुट्टा छुट्टै सेटमा छुट्टै छुट्टै विषयमा हामी चाहिँ नै अब सामेत भइरहेको, तर आज छुट्टै एउटा विषयमा तपाईँसँग बस्नु पाउँदा खुसी लागेको छ। र हजुरको क्वेसनको एन्सर चाहिँ म कसरी दिन चाहन्छु भन्दा, जसपाको एजेन्डा चाहिँ मेरो रोजाइ हो। जसपाको एजेन्डा नै यो देशको निकास हो, विकास हो र युवाहरूको लागि प्लेटफर्म हो भन्ने मेरो बुझाइ हो भने अहिले खिजिदेम्बा गाउँपालिकामा म जित्नुको पछाडि चाहिँ कतिपय युवाहरू जो जसपालाई मुद्दा एजेन्डा बुझेर मलाई भोट हाल्नुभएको युवा पनि टन्नै छन्। र फेरि 45 to 50% मैले एनालाइसिस गर्नुपर्दा चाहिँ मेरो व्यक्तित्वको कारणले पनि माया गरेको हो कि भन्ने देखिन्छ। तर अब जसपाको मुद्दाको कारणै हो भन्ने कुरामा चाहिँ म ठोकुवा किन गर्छु भन्दा, मैले जसपा प्रवेश गर्दै गर्दा म मात्रै प्रवेश गरेनौँ। जिल्लाका विभिन्न चाहिँ राजनीतिक दलमा बसेर राजनीति गरिराख्नु भएका अथवा चाहिँ राजनीति गर्न चाहने र माटोप्रतिको माया भएको युवा साथीहरूका हामी लगभग 300 जना युवा साथीहरू चाहिँ हामीले प्रशिक्षण लियौँ। जसपाको बारेमा हामीले चाहिँ उहाँहरूलाई क्रस क्वेसन राख्यौँ। दिनमा 3 जना केन्द्रीय सदस्य भएर 3टा डिफ्रेन्ट मेनुमा हामीले प्रशिक्षण लियौँ र उहाँहरू लगभग 27 जना चाहिँ केन्द्रीय नेताहरूसँग हामीले चाहिँ उहाँहरूसँग चाहिँ अब चाहिँ इन्टरेक्सन कार्यक्रम गरिसके पछाडि चाहिँ सबै घोषणापत्र पढिसके पछाडि त्यसको सम्भावना पछाडि उहाँहरूको त्याग, नेताहरूको त्याग कति छ भन्ने कुरा बुझेपछि मात्रै हामी 578 जनासहित मसँग प्रवेश गरे। हजुर, कोभिडको बेलामा यो पनि एउटा चाहिँ चर्चाको विषय बनाएको थियो। कोभिडको बेलामा 578 जना चाहिँ 2 दिनसम्म कन्टिन्यू त्यो अबिर लाउन नभ्याएर 2 दिनसम्म पार्टी प्यालेस कन्टिन्यू रन गरेर चाहिँ प्रवेश गरेको म हुँदा र मेरो साथीहरू हामी सब त्यसरी लागेको हुँदाखेरि चाहिँ अब अहिलेको यो 21औँ शताब्दीमा जति युवा साथीहरू हुनुहुन्छ उहाँहरू सब एजुकेटेड हुनुहुन्छ। अहिले तपाईँको चाहिँ मुद्दा जस्तो अब यो समाजवादको मुद्दालाई नै अवलम्बन गरेर चाहिँ योभन्दा अरू विकल्प छैन भन्ने हिसाबको भोट चाहिँ 60% नै आएको जस्तो देखिन्छ। तसर्थ यो दुइटै कुरा मान्नुहोस् तपाईँ।
त्यही त, अब यहाँले भन्नुभयो तपाईँ एउटा युवा पनि देश विदेश देखेको पनि, विकास कसरी गर्नुपर्छ, त्यहाँको मोडल कस्तो हुनुपर्छ भन्ने कुराहरू नजिकबाट देख्नु भएको छ नि त।
हजुर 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 हजुर
अब त्यो हुटुटीले पनि यहाँलाई नेपाली राजनीतिमा ल्याएको होला पक्कै पनि, किनभने राजनीतिमा आउनुभन्दा अगाडि पनि तपाईँ समाजसेवामा सक्रिय हुनुहुन्थ्यो होइन, जनताका दुःखहरूलाई पनि बुझ्नु भएको छ।
हजुर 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 हजुर।
यो अर्थले हेर्दाखेरि जसपाको कुन चाहिँ एजेन्डाले चाहिँ देश विकास गर्ला, अरू राजनीतिक दल चाहिँ किन फेलर भयो भन्ने लाग्यो तपाईँलाई?
होइन, यसो त मैले अरूलाई ब्लेम लाउनु खोजेको होइन, म पनि कुनै न कुनै दलमा सेवा गरिराखेको थिएँ त्योभन्दा पहिला होइन। चाहिँ जस्तो अब यहाँ उमेर पुगिसके पछाडि, चेत खुलिसके पछाडि कुनै पनि देशका युवा युवतीहरूलाई कुनै न कुनै दलमा आबद्ध जबरजस्ती गराउने होइन अथवा गर्नुपर्ने बाध्यता, यी दुवै कुराहरूले कोही पनि मान्छे खाली छैन, काहीँ न काहीँ पार्टीमा लबिङ छ भन्ने कुरा त त्यसमा दुई मतै छैन। र कुरा रह्यो जसपा पार्टीले उठाएको इस्यु, कुन चाहिँ इस्युले यो देशलाई निकास दिन सक्छ भन्ने कुरामा म कुरा कहाँबाट सुरु गर्न चाहन्छु भन्दा म जस्तो नेपाल अहिले सङ्घीय संरचनाको मोडलमा चलाउन खोजिराखेको छ, प्र्याक्टिसमा छ। म चाहिँ त्यही ठाउँमा लगभग 18 वर्ष बिताएर आएको भएर चाहिँ मलाई चाहिँ फेरि 18 वर्षको एउटा चाहिँ भोगाइ छ क्या, देखेको त अनुभव छ।
त्यो अनुभव।
त्यसले गर्दा चाहिँ जसपाले उठाएको मुद्दा प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख चाहिन्छ भन्नेमा गम्बु शेर्पा मात्र होइन कि अरू दलका केन्द्रीय नेताहरू जो युवा साथीहरू हुनुहुन्छ उहाँहरूले पनि भनिसक्नु भएको छ बारम्बार टेलिभिजनमा होइन, टेलिभिजन मार्फत मिडिया मार्फत उहाँहरूले भन्नुभएको छ अब देशमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख नआइकन अरू विकल्प नहुने भयो, नत्र भने तपाईँको यो चाहिँ जनताको भोटको कदर पनि भएन एक होइन। 6-6 महिनामा चाहिँ प्रधानमन्त्री चेन्ज भइसकेपछि उसले उसको एजेन्डा के नै कुरा चाहिँ जनतासम्म पुग्छ त, पुग्दैन नि होइन। पेपर वर्क गर्दै 6 महिना सिद्धिन्छ। तसर्थ यो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख चाहिन्छ नै भन्ने चाहिँ आज गम्बु शेर्पा जसपा एउटा कार्यकर्ता मात्रै भएर मैले भनिराखेको होइन कि अरू दलका मभन्दा ठुलो नेता साथीहरू नै टेलिभिजनबाट यो कुरा आइराखेको कुरा यहाँ छ है छैन।
त्यो त यो विषयमा त संविधान बन्दै मैले रोकेँ यहाँलाई, संविधान बन्दै गर्दाखेरि नेकपा एमाले प्रधानमन्त्रीलाई त्यो किसिमको कार्यकारी अधिकार दिनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेको थियो होइन, माओवादीले राष्ट्रपति भनिराखेको थियो।
हजुर हजुर, एमाले गरे, माओवादीले उठाए होइन,
भनेपछि ती दुईटा दलहरूले पनि त उठाएको थियो नि, जसपाले मात्रै त होइन नि त भन्न खोजेको मैले।
हो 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 हो। तर चाहिँ अब उहाँहरूले उठाएर कुन ठाउँमा कुन चौतारामा पुगेर उहाँहरू चाहिँ विलय हुनुभयो होइन भन्ने कुरा चाहिँ कुरा फरक रहन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रणाली के हो भन्ने कुरामा चाहिँ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो म चाहिँ अमेरिकामा 18 वर्षमा मैले त्यहाँ 5वटा इलेक्सन देखेँ। 5वटा इलेक्सनमा 2-3वटा इलेक्सनमा मैले भोटै हालेँ होइन। अनि त्योबाट चाहिँ अब जस्तो यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख एउटा उदाहरणको लागि भन्नुपर्दाखेरि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेको इयर वर्ष र होइन तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख हुनुपर्छ भनेर जज वासिङटनले अमेरिकामा लेखेको वर्ष जुत्दाखेरि ठ्याक्कै देखिन्छ क्या।
वर्ष
आज राज्य एकीकरण गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखमा नहिँडेर पुँजीवाद उसमा हिँड्दाखेरि नेपाल कहाँ पुग्यो र नेपालभन्दा चाहिँ पुरानो नयाँ देश अमेरिका प्रणालीले गर्दाखेरि आज कहाँ पुगे होइन।
नयाँ
त्यस पछाडि गएर युरोपले सिके, अब हामीसँगै जहाँ चाहिँ माटो टाँसिएका चाहिँ छिमेकी राष्ट्रले सिके आए नि, त्यसले गर्दा फिल्टरबाट नेता आए, तपाईँ जस्तो बुद्धिजीवी युवा साथीहरू आउने प्लेटफर्म भए होइन। यसले गर्दाखेरि चाहिँ यो प्रणालीले मात्रै देशमा तपाईँको यो देशको नेतृत्व गर्ने ठाउँमा भिजनरी युवा जान सकिन्छ र त्यो युवालाई 5 वर्ष कन्टिन्यू काम उसको भिजनसहित काम गर्न मौका पाइन्छ र उसको काम जनताले चाहिँ तपाईँको रियलाइज गर्न पाउने मौका हुन्छ भन्ने चाहिँ यो चाहिँ प्रणाली चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। यो हिजो माओवादीले उठाए, उहाँले कहाँतिर चाहिँ गएर घोप्टाउनु भयो, त्यसैको चाहिँ अब उहाँहरूले सायद सजाय भोग्नु भएको छ भनौँ। एमाले उठाए, अब लेख्ने बेलामा तपाईँको 2/3 नै भए पनि लेख्नु भएन, किन उठायो भन्ने कुराहरू भए। अब त्यसको पछाडि चाहिँ धेरै कुराहरू हुन्छ, यो लगभग लगभग यो चाहिँ घन्टौँ घन्टा बहसले पुग्दैन।
अथवा यो कार्यकारी प्रणालीले तान्यो यहाँलाई एउटा नम्बर कुरा।
एक्ज्याक्टली एक नम्बर त्यसले ताने हो र दुई नम्बर चाहिँ जस्तो अब यो पूर्ण समानुपातिक होइन, यहाँ चाहिँ त्यो समानुपातिक हुने बित्तिकै जनजातिको इस्यु उठायो भन्छ होइन, त्यो गलत बुझाइन्छ क्या। अब सङ्घीयता भन्ने बित्तिकै 10+1 सङ्घीयता चाह्यो भनेदेखि ए जनजातिको लागि, यो चाहिँ शेर्पाको लागि, तामाङको लागि तामसालिङ चाहेको रहेछ भन्छ, त्यो बुझाइ गलत छ क्या। अनि सङ्घीयताको मोडलमा देश विकासको लागि सङ्घीयता चाहिन्छ, आर्थिक उन्नतिको लागि चाहिँ सङ्घीयता चाहिन्छ भन्ने कुरो चाहिँ मान्छे कहिले बुझ्न चाहेन। र ठुला दलका साथीहरूको त ठुलै माहौल हुन्छ नि होइन, उहाँहरूको मिडिया धेरै हुन्छ, चाहिँ गलत कुरालाई पनि सही हो है भनिदिने समूह पनि धेरै हुन्छ। तसर्थ त्यो हुन्छ नि, त्यो अँगारको चाहिँ तपाईँको बुप्रोमा तपाईँले हिरा खोज्ने भने जस्तै हो क्या। त्यो भएर अब जसपा सानो पार्टी छ, त्यसले उठाएको इस्यु एउटा राम्रो छ होइन।
हो, इस्यु राम्रो
त्यो इस्यु राम्रोलाई चाहिँ अब चाहिँ तपाईँको चाहिँ जनता माझ पुर्याउनको लागि मिडियाको काम भएन होला, चाहे नेताहरूबाट त्यो भएन होला, अलग कुरा हो। तर म के देख्दछु भन्दाखेरि हिजो राजनीतिलाई हामीले चाहिँ राम्रोसँग चाहिँ समीक्षा गर्ने हो भने माओवादीले त 10 10 11 वर्ष चाहिँ बन्दुकै बोकेर गर्दा पनि 10 वर्ष 11 वर्ष लाग्यो नि त होइन। तर जसपाले यो मुद्दा बोक्दाखेरि चाहिँ तपाईँको 8-9 वर्षमै पार्टी एक प्रकार चौथो लेभलमा छ होइन। अब यस अर्थमा चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ यो प्रणाली चाहिँ खोजिराखेको देखिन्छ। जस्तो तपाईँको बालेनजी जित्दै गरेकोमा, साम्पाङजी जित्दै गरेकोमा तपाईँले यो प्रणाली भ्याक्सिनले यो प्रणाली खोजेको हो भनेको त देखिन्छ नि। प्रत्यक्ष उहाँ चाहिँ स्वतन्त्र उठेर जिते तापनि भिजनर मान्छे चाहिन्छ र उसलाई चाहिँ कार्यकारिणी ठाउँमा चाहिँ प्रणालीलाई सबैको जनताको फ्रिडम चाहिन्छ भने त्यो त देखिन्छ नि होइन। त्यसको पछाडि त्यही नै हो क्या। त्यस कारणले गर्दा नेपालको जनता चेन्ज भइसकेको छ र नेपालको जनताले नै त्यो चाहिँ अनुभव गर्ने कुरा भइसक्यो। त्यो कारणले म चाहिँ यो नम्बर 1 चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारिणी प्रमुख तर पूर्ण समानुपातिक भएपछि तपाईँ यो जात जाति बिचको यो मनमुटावहरू चाहिँ सबै मेटिन्छ, त्यस पछाडि सबै विकासको लागि कुद्छन् होइन। यहाँ चाहिँ अब देश टुक्रिन्छ भन्छ होइन, तर अमेरिका 50 टुक्रामा छ, छ बुझाइ गलत छ।
भनेपछि यहाँ चाहिँ बुझाइ गलत भयो, बुझाउने गलत भयो होइन।
त्यो बुझाइ गलत पारेर आफ्नो रोटी सेकाउनको लागि चाहिँ तपाईँको त अर्काको तावाको मुनि अगेनामा दाउरा हालिदिने काम बढी भयो क्या।
जस्तो भर्खर यहाँले भन्नुभयो कि अब 3 पटकसम्म त यहाँले अमेरिकाको राष्ट्रपति नै चुन्नुभयो, त्यसका लागि मत हाल्नुभयो, अब अहिले आएर मत लिने ठाउँमा पुग्नुभयो होइन।
हजुर, एक्ज्याक्टली, हजुर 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 हजुर
अब त्यसका लागि तपाईँले त्यहाँको पिआर पनि छोडिदिनु भयो, त्यहाँ त धेरै अवसर थियो होला पैसा कमाउनको लागि, अहिले चाहिँ सयौँ युवाहरू चाहिँ तपाईँको चाहिँ ती देशहरूमा जान पाए हुन्थ्यो भन्ने सपनाहरू देखिरहेको अवस्थामा त्यहाँको अवसर, त्यहाँको सुख, त्यहाँको चाहिँ सहजतालाई छोडेर एउटा ओखलढुङ्गाको, त्यो पनि दुर्गम गाउँको गाउँपालिकाको अध्यक्ष भएर राजनीति गर्दाखेरि तपाईँले भने जस्तै यहाँ त अब हेर्ने हो भने राजनीतिमा खिचा ताने हुन्छ, अझ भन्ने हो भने खुट्टा तान्ने प्रवृत्ति हुन्छ।
हजुर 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 हजुर, एकदम एकदमै, हजुर
यहाँ चाहिँ अलिकति माथि गयो भने माथि जान नदिने आफ्नै पार्टीका मान्छेहरू लाग्छन्, उस्तै पऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ जे पनि हुन्छ भन्ने किसिमको संस्कार छ नि त।
हजुर हजुर, त्यो त थियो।
यो सबै च्यालेन्ज किन एक्सेप्ट गर्नुभयो?
होइन, मलाई चाहिँ के बुझाएको छ भने श्रीकृष्णजी, नेता हुनुलाई पहिला त्यागी हुनु पर्यो होइन। म चाहिँ अब विदेशी नेताहरूबाट इन्फ्लुएन्स हो क्या, नेपालको भन्दा पनि होइन। म त सिधै कुरा भन्नुपर्छ, नेपालमा यस्तो नेता जन्मेकै छैन कि तपाईँको जो नेपाललाई बनाउँछ, अहिले छैन। तपाईँ हाम्रो कोखबाट जन्मे अलग कुरा हो होइन। नेता पहिला एक त्यागी हुन सक्नु पर्यो होइन। त्यो मेरो पिआर, त्यो मेरो सुखशाली लाइफ भनेको त त्यो केही पनि होइन, त्यागी हुन सक्नु पर्यो होइन। सिस्नोको डाँख्ला चुसेर भए पनि म चाहिँ राजनीति गर्छु भन्ने कुरो, त्यो राजनीति गर्छु पछाडि फेरि आफ्नो विचार हुनु पर्यो होइन। विचार न जिउँदो बस्ने हो होइन। तपाईँ विचार जिउँदो भने मान्छे कहाँ जिउँदो बसिन्छ होइन। बिपीकै विचारमाथि त साथीहरू अहिले चाहिँ रोटी सेकाइरहेको त हो होइन। बिपीकै विचार चाहिँ सही तरिकाले युटिलाइज भयो भए आज अरू कुनै पार्टी चाहिँदैन थियो नि होइन। हिजो मैले पनि 24-25 वर्ष सेवा गरेकै हो होइन।
कङ्ग्रेसलाई।
यतापट्टि साम्यवादको चाहिँ जुन प्रकारको त्यो चाहिँ अब विचारमाथि साथीहरूले इमान्दारीसँग काम गरे भए अरू पार्टी चाहिँदैन थियो नि होइन। यी कुराले गर्दाखेरि चाहिँ विचार र सिद्धान्त चाहिँ दिनको लागि त्यो खालको त्यागी मान्छेहरू हुनुपर्दछ। त्यस कारण मेरो त केही पनि होइन। र म चाहिँ के भन्छु भन्दा विकट मेरो गाउँपालिका जिल्ला आफै विकट हो चाहिँ हाम्रो चाहिँ ओखलढुङ्गामा न हिमाल छैन न के छैन होइन। त्यहाँ चाहिँ हाम्रो चाहिँ अब एउटा पहिला पहिला हाम्रो बाउहरू पालेमा जागिर खाने भनेको लाउरे नै हो क्या, लाउरे हुनुपर्छ।
हो।
त्यसको लागि सिटअप पुसअप कुखुराको अन्डा दही मुद्दा दिएर चाहिँ दिनै पर्ने होइन। हरेक चाहिँ लाउरेको लागि तयार पारिन्थ्यो छोरा जन्मिने बित्तिकै होइन।
हो।
त्यो खालको चाहिँ अब त्योबाट अलिकति समाज अहिले अलग भइसकेको छ। अब चाहिँ त्यहाँ पर्यटनको हिसाबले पर्याप्त स्रोतहरू हरेक कुरो भए पनि त्यहाँ विकास भएको छैन। त्यही माथि पनि खिजिदेम्बा आफै एकदम विकट गाउँपालिका जुन चाहिँ म जन्मेँ होइन। अनि मलाई के लाग्यो भन्दाखेरि अब मैले कति चाहिँ सेवा गर्न सक्छु चाहिँ यो प्रणालीप्रति होइन। यो चाहिँ खिजिदेम्बा बनाउनकै लागि त म जसपामा पस्नुपर्छ भन्ने थिएन, तर म चाहिँ के हिसाबले जसपामा पसेँ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखमा मैले केही न केही टेवा पुग्न छैन भोलि तपाईँ र मेरो छोराछोरीले होइन, कुनै एउटा सानो समुदायको, कुनै एउटा शिल्पी समुदायको चाहिँ नि गरिब समुदायको छोरा पनि त भोलि इन्टेलिजेन्ट हुनसक्छ नि। लेस कम्पेयर टु अब तपाईँको 12को बामालाई तपाईँ एक्जाम्पल लिन सक्नुहुन्छ होइन।
हो हो हो।
तपाईँ त्यस्ता धेरै उदाहरणहरू छ क्या कि प्रणालीमाथि टेकेर आएको न हो, नभए त्यहाँको खैरेले पनि त होइन तेरो बाउ अर्को देख्छ आमा अर्को देख्छ भन्थ्यो होला नि त होइन। त्यो प्रणालीको लागि मेरो तर्फबाट कति न केही न केही टेवा पुग्न छ भने यदि 10-11 वर्षमा यो नेपालको संविधानमा पनि प्रत्यक्ष निर्वाचन प्रणाली लेख्यो भने हाम्रो छोरानातीहरू आएर राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ।
तर त्यो सम्भावना देखिँदैन नेपालको, किनभने
पर टेक्स अ टाइम हुन्छ, हो यो 100% हुन्छ। तपाईँ यो मैले तपाईँलाई अघि नै भने नि, यो जति यो माहौल हुन्छ यो 8-10 वर्ष टाइम लाग्छ होइन। हो तपाईँको त्यो कारणले म अहिले नै होइन, मेरो चाहिँ पर्खाइको चाहिँ डेडलाइन भनेको 11 to 15 years हो।
ओके,
त्यतिमा 100% हुन्छ। तपाईँको प्रत्येक 1 डेकेडमा छोरा पाउँछ भने जस्तै 10 वर्षमा तपाईँको चाहिँ हेर्दाखेरि त्यो 2 गुणाले वृद्धि भएको देख्छु क्या। अनि अब मैले अघि नै भने तपाईँको एजुकेटेड भइसकेको छ अहिले हाम्रो सबै साथीहरू, युवा साथीहरू स्पेसली। अब अहिले तपाईँको आइफोनबाट तपाईँ संसार हेर्न सक्नुहुन्छ होइन। यी कुराले गर्दाखेरि अब पुँजीवाद पनि बारम्बार प्र्याक्टिसमा आएकै हो, फेल भइसकेको हो। अब साम्यवादको त त्यो सपनाको कुरा, त्यो स्वर्गमा को गएर आएको छ त्यसो कुरै नगरौँ। भनेपछि यो प्रणालीले मात्रै अमेरिका, युरोप, अब चाहिँ चाइना, यताउति दुनियाँ देशहरू किन प्रगति भयो त? हिजो हामीसँग चामल मागेर खाने देशहरू आज कुन प्रणालीले गर्दाखेरि त्यो भयो त? युवाहरू अब चाहिँ अध्ययन गर्न थालेको छ क्या। त्यस कारणले गर्दा एकचोटि अवलम्बन चाहिँ गर्छ होइन, अवलम्बन चाहिँ मौका चाहिँ दिन्छन् तसर्थ। तर यो अब हुन्छ नि पार्टीले कार्यक्रमहरू लगेर, जनचेतना कार्यक्रमहरू लगेर, यो अभियानको लगेर कति चाँडो फैलाउने त्यो चाहिँ म भन्न सक्दिनँ। तर यही तालले फैलिने हो भने 10 वर्षमा 100%
त्यसो भने अन्य अहिले मूलधारका भनिएका दलहरू पनि यसमा त कन्भिन्स हुनु पर्ला नि,
होइन, देश निकासको लागि त दिनु पर्यो त। जस्तो अब तपाईँ एकदम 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 जस्तो त्यो अरू पार्टीको दलका साथीहरू जो तपाईँ हाम्रो एजका हुनुहुन्छ, जो अझै पनि एक्टिभ राजनीति 30 वर्ष गर्ने उमेरका बाँकी भएको साथीहरू हुनुहुन्छ नि, उहाँहरूले कतिपय ठाउँमा त बोलि नै सकेका छ मिडियाहरूमै।
उनीहरू कन्भिन्स हुन्छन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
भनेपछि उहाँहरू किन अहिले यसमा आउन सक्दैन त भन्दाखेरि यत्रो चाहिँ समय वेस्ट गरेको छ जीवनको काल होइन, फेरि एउटा पोर्टफोलियोमा पुगिसकेको छ, फेरि कहाँबाट आएर गरौँ, अब चाहना त्यो भए पनि कुर्सी त यही ठिक छ भनेर बस्या मात्र हो।
भनेपछि हाम्रो देश पछाडि पर्नुको कारण भनेको चाहिँ प्रत्यक्ष कार्यकारी नभएरै हो।
एक्ज्याक्टली हो, यो प्रणाली नै गलत छ क्या। अब तपाईँ मान्नुहोस् न, अब अहिले हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू डडेलधुराबाट होइन, हाम्रो चाहिँ शेरबहादुर सम्माननीय प्रधानमन्त्रीज्यू एउटा सांसद न हो होइन, ओखलढुंगा जिल्लाबाट जितेको मेरो सांसद 11-0 र उहाँको हैसियत त भरमा एउटै त हो।
हो, बराबरी हो।
तर पुँजीवाद प्रणालीले के गर्यो भन्दाखेरि उहाँले पार्टीको सभापति भइराख्नलाई नेताहरू किनेर आफ्नो ख्यामा बढी बढाउने होइन, आफ्नो ख्यामा बढी बढाएपछि आफू सभापति हुने, अनि त्यहाँ महामन्त्री को हुने त्यहाँ हुने, अनि त्यसको लागि सुर्के सुर्के पैसा दिनु पर्ला कि भोलि खानेपानी मन्त्री बनाउनु पर्ने भन्ने हो कि के के मन्त्री के के लोभ देखाएर आफू पार्टी सभापति हुने। पार्टी सभापति भइसकेपछि विभिन्न अब चाहिँ कम्पनी ब्रान्डेड कम्पनीहरूबाट सहयोग लिएर आएर फेरि चुनाव जित्ने होइन। चुनाव जितेर आइसकेपछि त्यहाँबाट अब पार्टी सभापति भएपछि आफ्नो पार्टी अब महामन्त्रीको गृहमन्त्री चाहिँ सभापतिको प्रधानमन्त्रीमा डाइरेक्टली गइहाल्छ हेर्नुहोस् होइन। त्यो भइसके पछाडि अब बाँकी क्षेत्र र जिल्ला चाहिँ के गर्ने होला क्या होइन। अब उसले त लुट्नु लुट्छ, दिनु दिन्छ नि, अब त्यो मन्त्री पनि त्यो बाँडफाँड भयो। यी कुराले गर्दाखेरि यो त बारम्बार भइरहेको छ त होइन। शेरबहादुरजीले अब चाहिँ पाँचौँचोटि हुनुभयो, तर अब कुनै एउटा राम्रो काम गरेको इतिहासमा हुने त देख्दिनँ त। बिचरा उहाँलाई कसरी टिकिराख्ने, आफ्नो कार्यकर्तालाई कसरी टिकाउने भन्ने बाहेक अरू खासै केही म चाहिँ चेन कमान केही देख्दिनँ।
यिनै तर ठिक छ, यहाँले यो कुरामा तिक्तता
हो त्यस्तै मैले सकाउन खोजेँ। अब एउटा डडेलधुराको चाहिँ सांसदले यो देशलाई कसरी चिन्न सक्छ क्या, चिन्न कसरी सक्छ क्या? तपाईँको ओखलढुंगा जिल्ला त कुरै छोडिदिनुहोस्, इलाम जिल्ला कुरै छोडिदिनुहोस्, उहाँलाई he have no knowledge, किन उहाँ जानै भएको छैन त्यहाँ। त्यहीमाथि पनि त ओखलढुंगा जिल्लाको पनि खिजिदेम्बा गाउँपालिका भनेको छ भने खिजिदेम्बा सायद उहाँले प्रश्न लेख्नु नै आउँदैन होला क्या, तर खिजिदेम्बाको जनताको प्रधानमन्त्री कसरी भयो त उहाँ होइन? हो हाम्रो चाहना भनेको त्यही हो बाबा, तपाईँलाई प्रधानमन्त्री तपाईँ उठ्दै गर्दा तपाईँको भिजनसहित हामीले बुझ्न पाऊँ र तपाईँलाई प्रधानमन्त्रीको चेयरमा हामीलाई चाहिँ हामीले भोट हाल्ने मौका पाऊँ, देशभरिको जनताले भोट हाल्ने मौका पाऊँ र तपाईँलाई 5 वर्ष चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखबाट चाहिँ हामीले चुनिसकेपछि तपाईँलाई कुनै पनि दलले चिठी पठाएर तपाईँ तिम्रो टाइम फिर्ता भयो आइज, तिमीले त्यो गलत विज्ञप्ति दियो तिमी निस्की होइन, अथवा 2-2 महिनामा प्रधानमन्त्री साटा साटा गरौँ, त्यो मासु बाक्ला जस्तो खालको यो प्रणालीको अन्त्य हुनुपर्छ भन्ने नै त हो। तसर्थ तपाईँको सबै देशको अभिभावक हुनुपर्छ, सबै गाउँपालिकाको अभिभावक हुनुपर्छ, सबै जनताले भोट हाल्न पाउनुपर्छ, अवनत हुन पाउनुपर्छ र प्रधानमन्त्रीको लागि अथवा कार्यकारी राष्ट्रपतिको लागि एक भोट त हाल्न पाउनु पऱ्यो नि, त्यही अधिकार खोज्या न त हो होइन?
अब सबैले चाहिँ यो मेरो प्रधानमन्त्री हो, यो मेरो प्रधानमन्त्री हो भन्ने अपनत्व।
खिजिदेम्बामा शेर्पा देउपाजी आइदिनुहोस् न भनेको त होइन नि।
धेरै ठाउँमा अब 753वटामै स्थानीय पालिकाको निर्वाचन भइसकेको छ, त्यहाँ चाहिँ जनताका प्रतिनिधिहरू गइसक्नु भएको छ र सबैले आफ्नो तरिकाले आफ्ना एजेन्डाहरू लिएर काम सुरु गर्न थाल्नुभएको छ, त्यही अनुसारले शपथ पनि लिनु भएको छ।
हजुर हजुर हजुर
अब तपाईँ एउटा यस्तो गाउँपालिकाको अध्यक्ष जसलाई मैले अघि पनि भने, एउटा तपाईँले चुनाव जित्दै गर्दाखेरि पनि देशकै एउटा चर्चाको विषय पनि बनेको थियो होइन, जुन हिसाबले यहाँको पार्टीलाई हेरिन्थ्यो त्यो पार्टीको चाहिँ पहाडसम्म लैजाने, हिमालसम्म पुर्याउने काम तपाईँले गर्नुभएको छ काँधमा हालेर।
हजुर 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 हजुर
अब यो 5 वर्षमा तपाईँले अरू 753वटा 752वटा गाउँपालिकाका अध्यक्षले गर्ने भन्दा फरक तरिकाले चाहिँ केही गर्नुभयो भने फेरि समाचार बन्ला। त्यस कारणले तपाईँ 752वटै जस्ता हुनुभयो भने त के अर्थ रहला पनि, त्यो अपेक्षा पनि स्वाभाविक होला होइन।
हो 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 हो।
भनेपछि तपाईँले खिजिदेम्बालाई के गर्दै हुनुहुन्छ, त्यहाँका नागरिकको अपेक्षा भन्दा पनि फरक तरिकाले कसरी हेर्नु भएको छ?
नम्बर एक त जस्तो अघि अब तपाईँले विषय उठान गर्दाखेरि जो पार्टीलाई एउटा क्षेत्रीय पार्टी भनेर हामीले भन्ने पनि गरेको छ भनेर तपाईँले भन्नुभयो नि, यो पार्टी एक त क्षेत्रीय पार्टी होइन, यसमा हामी प्रष्ट हुनुपर्छ। यो पार्टीलाई मैले राष्ट्रिय पार्टीको रूपमा हेरेको छु। कसरी भन्दाखेरि तपाईँ चाहे काङ्ग्रेसको माथि सचिवालय हेर्दै तलसम्म आउनुहोस्, चाहे एमालेका माथि सचिवालय तलसम्म हेर्दै आउनुहोस् होइन, त्यहाँ एउटै परिवारका साथीहरू छन् होइन, एउटै चाहिँ छन् होइन। तर जसपा मात्र यस्तो एउटा पार्टी हो कि एउटा मधेसको छोरा अध्यक्ष, अर्को चाहिँ तपाईँको नेपालको चाहिँ एउटा चाहिँ ब्यानर भन्छौँ कि डाक्टर बाबुराम भट्टराई होइन, तपाईँको चाहिँ अब डम्बर खतिवडाजी लगायत अब चाहिँ धेरै चाहिँ विज्ञहरू हुनुहुन्छ त्यसमा होइन। उहाँ चाहिँ अब सङ्घीय चाहिँ परिषदको अध्यक्ष होइन, यो सङ्घीय त सङ्घीय परिषद त सबभन्दा माथि हो नि त, यो त सङ्घीयता मान्छेले नबुझेर न हो, सङ्घीय अध्यक्ष। त्यहाँबाट अब अशोक राई जस्तो मान्छे, त्यहाँ त अब यावत धेरै छन् क्या, त्यहाँ सबै क्लस्टर सबै फेस मिलाएर देखिन्छ क्या। बल्ल चाहिँ राष्ट्रिय पार्टीको प्रतिनिधि गरे यो हो भने माथि सचिवालय तलसम्म हेर्दा इभन जिल्लासम्म हेर्दा त्यो खालको मोडल देखिन्छ। जस्तो एक्ज्याक्टली सबै हिमाल तराई पहाड मधेस च्याट्ट मिलेको र हुन्छ नि कामको बाँडफाँड पनि त्यसरी छ, माथि प्रतिनिधि पनि त्यसरी छ क्या।
नेपाल क्लस्टरै त्यहाँ छ।
र मैले पनि मैले सङ्गठन बनाएर आउँदाखेरि मैले त्यता त्यसरी नै हेरेको गरेको छु क्या होइन। त्यसरी किनभने दिगो जानुपर्छ, यो यसरी नै हो, यो सङ्घीयतामा यसरी नै जाने हो भन्ने हिसाबले मैले यसो गरेको छु। तसर्थ यो पार्टी राष्ट्रिय पार्टी हो होइन। ठुलो र सानो भनेको त हिजो काङ्ग्रेस पनि त 5 जनाबाट सुरु भएको, 2 जनाबाट सुरु भएको, एमाले पनि 2 जना सुरु भएको, बन्दुकै बोकेर सुरु भएको पार्टी हो। त्यो चाहिँ टाइम टेक्स लाग्छ सम्म लाग्छ मैले भनेको। अब तपाईँमा कलमले चाहिँ युद्ध गर्नु र बन्दुकले युद्ध गर्नु त फरक छ नि त हजुर होइन। विचारको युद्ध त टाइम लाग्छ नि, तर जब विचारको युद्ध चाहिँ तपाईँलाई विचार भएपछि मान्छे त्यहाँबाट चाहिँ दिगो चल्छ भन्ने मतलब त्यो त सधैँ कुरा हो नि त। तसर्थ हो। अनि अब 753 क्षेत्रमा चाहिँ मैले अब गर्ने विकासहरू के र 5 वर्ष पछाडि चाहिँ फेरि पुनः जित्नेको चाहिँ के हो भन्ने कुरामा तपाईँ टेक्नुहुन्छ भने चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दा, जस्तो उदाहरण खिजिदेम्बा गाउँपालिकामा र जस्तो हाम्रो चाहिँ अहिले सहरबाट तपाईँसँग बसिरहेको सहरबाटै कुरा गरौँ न होइन। जस्तो हाम्रो बालेनजी, उहाँ पनि एउटा कलाकारको ब्याकग्राउन्डको हो होइन, म पनि कलाकार ब्याकग्राउन्डमा बडो खुसी छु। यसपालि 4 जना कलाकार उठेको थियो, 4 जना कलाकार जिते होइन। अब बालेनजीलाई चाहिँ कार्यकाल सफलताको शुभकामना पनि छ होइन। र उहाँले उठाउनु भएको इस्यु एउटा छ, किन देखेको इस्यु फोहोर मैला नै हो, फोहोर मैला हो।
काठमाडौँको व्यवस्थापन हो,
यहाँ अरू बिल्डिङ सिल्डिङ के यता उता के गर्नु पर्दैन, जागिर खाना आफू आफू हिसाबले खाइरहेको छ। यहाँ सबै एजुकेटेड मान्छे बस्ने ठाउँ हो यो होइन, सबैको केन्द्रबिन्दु नै हो। उहाँले मेन देखेको इस्यु त्यो हो र उहाँले सक्नुहुन्छ, गर्नुहुन्छ, मलाई थाहा छ। अर्कोतिर गएर साम्पाङजीले धरानमा देख्नुभएको समस्या पानीको, त्यो धेरै अगाडिको कुरा हो। उहाँले त्यो पानीमाथि अध्ययन गरेर जुन कुरा गर्नुभयो उहाँले सक्नुहुन्छ। तर गम्बु शेर्पा यस्तो एउटा व्यक्ति हो जो धरान र चाहिँ के अरे चाहिँ यहाँ काठमाडौँमा चाहिँ इँटा चाहिँ 9 रुपियाँ पाउँछ भने मेरोमा चाहिँ 27-28 रुपियाँमा पर इँटा किन्नुपर्छ र चाहिँ गर्दाखेरि, कारण किनभने ट्रान्सपोर्टेसन विकट हरेक कुरा भएकोमा मेरोमा त सबैतिर बदाबुङ्गै छ क्या। त्यो फोहोर मैलाको मात्रै इस्यु होइन, त्यो सबै कुरा बदाबुङ्गै छ, सुन्नुभयो, सबै गर्नु छ होइन।
सबै गर्नु छ।
तसर्थ तर म चाहिँ के भन्छु भन्दा मेरो चाहिँ मेन गोल मेरो 15वटा काम गर्नु छ, तर म सबभन्दा सुरु कहाँबाट गर्छु भन्ने चाहिँ मेन कुरा हो। सबभन्दा सुरु चाहिँ मेरो चाहिँ बाटो हो होइन, बाटो नै हो अहिलेको युगमा आएर चाहिँ। पहिला पानी जीवन भनेर पढ्थ्यौँ हामी, पानी पनि हो, तर सँगसँगै अहिले चाहिँ आएर बाटो भएको छ कि मेरो खिचदेमामा फलेको सागसब्जी फलफुल खोर्सानी यावत सबै कुराहरूलाई बजारसम्म ल्याउनको लागि बाटो। अब हाम्रोमा अहिले के छ त, अब चाहिँ तपाईँको अब लगभग म भोलि गाउँ जाँदाखेरि चाहिँ बाटो बत्ती हुनसक्छ कि। अब हिजो राति पानी यस्तो धर्केर पऱ्यो, मलाई पिर लागिरहेको थियो, ला काहीँ पहिरो गयो कि जस्तो लागिरहेको थियो कि।
हो,
अनि बिहान फोन गरेँ, ठिक छ होइन। अब बस गएको छ, बस पुग्यो, बेलुका बस पुगे पुगेन सोध्नुपर्छ होइन, त्यस्तो खालको छ।
अहिलेसम्म ठिक छ।
त्यस कारण गर्नु धेरै त मेरो चाहिँ मेन बाटो चाहिँ तपाईँको प्रत्येक गाउँ टोलमा 24 घन्टा चल्ने बाटो, पिच त भन्न सक्दिनँ म अहिले, तर चाहिँ ग्राभेल गरेर हुन्छ कि सोलिङ गरेर हुन्छ कि हरेक कुरा गरेर हुन्छ कि हिम पाइप राखेर हुन्छ बाटो होइन।
त्यो त्यो
बाटो पुगेपछि त्यहाँबाट कृषिमा जाने, कि हाम्रोमा भएको सम्पत्ति त जग्गा नै हो, त्यो बाँझो जग्गा छ, खन्नुपर्छ र त्यसलाई चाहिँ उमार्नुपर्छ, त्यसपछि ल्याएर बजार व्यवस्थापन गर्नुपर्छ।
उब्जनी।
त्यो भयो भने हामी गाउँका मान्छेले चाहिँ तपाईँको चाहिँ अब 20-30 हजार पैसा चाहिँ मासिक हाम्रो चाहिँ सागसब्जी भएर बेच्न पायो भने हामी बच्चा पढाउन सक्छौँ र वर्षको 2 जोड लुगा किनिदिन सक्छौँ होइन। त्यो त्यस पछाडि गएर स्वास्थ्य, शिक्षा, त्यहाँबाट गएर पर्यटन, त्यहाँबाट गएर चाहिँ अब धेरै कुराहरू गर्छ। त मेरो चाहिँ मेन गोल चाहिँ बाटो र
त्यो जुन यो माथि केन्द्रबाट जाने बजेट पर्याप्त हुन्छ?
हजुर हजुर होइन, कहाँ पर्यटन हुन्छ, सम्भवै छैन। अहिले हाम्रोमा कति नयाँ ट्र्याक खोल्नु छ होइन, खालि डोजरले चाहिँ जोतेर मात्रै हिँडेको छ। तपाईँको अहिले हाम्रो हामीले चढ्ने गाडी त फ्रातै बास्यो भने पुरै गाडी आधा डुब्ने खालको छन् होइन। कतिपय तपाईँलाई सुन्नुभएको होला होइन, ट्र्याक्टर पल्टेको कुरा सुन्नुभएको छ नि त, ट्र्याक्टरको टायर र हाम्रो कति उचाइ कति फरक हुन्छ होइन।
हो नि। अनि
त्यो खालको बाटो भएको गाउँपालिकाको मान्छे म होइन। त्यो पनि त्यहाँसम्म नि हाम्रो साथीहरूले गर्नुभएको हो क्या, त्यो पनि होइन, नगरे होइन, पहिलाकोले गरे हो।
तर गाउँपालिकाको अध्यक्ष जित्ने अनि बाटो बनाउने नाममा आफै डोजर किन्ने, आफै ठेका पार्ने, त्यो कल्चरले गर्दाखेरि एकपटक चाहिँ स्थानीय तहका प्रतिनिधिहरू एकदमै बदनाम हुनुभएको थियो।
हो हो हो
अब त्यो संस्कृति छ, त्यो संस्कृति चिर्नलाई त चिर्नु पक्कै चिर्नुहुन्छ यहाँले।
हो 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 एकदमै। अब म चाहिँ त हेर्नुहोस्, अब हुन चाहिँ मेरा मभन्दा अगाडिका साथीहरूले पनि त्यो डोजर सोजर किन्नु चाहिँ भएको छैन। त्यो हुन्छ नि अब स्थानीय तहको एक दुई ठाउँमा गएर सबलाई मुछिने एउटा ऊ हो होइन, उहाँहरूले गर्नुभएको छैन, उहाँहरूले राम्रै सकेको विकास गर्नुभएको छ होइन। उहाँहरूले काम गर्दाखेरि चाहिँ अब सबै कुराहरू जिरोबाट सुरु भएको थिए होइन, सङ्घीयताको स पनि थाहा थिएन उहाँहरूलाई होइन। अनि त्यसरी चाहिँ उनीहरू गर्दाखेरि अलिक टाइम चाहिँ त्यहाँ गयो र पनि उहाँहरूले वही बनाउनु भएको छ। खिजिदेम्बा गाउँपालिका जे होस् अब एकचोटि चाहिँ सबभन्दा धेरै खानाको बिल निकाल्ने र के के पनि मैले नै सुने हो होइन।
हो।
अब त्यो अब हुन्छ यस्ता कुराहरू हुन्छन्, अब त्यो अब बिलेम लागेर नभए, तर अब म चाहिँ डोजर किनेर आफ्नो कार्यकर्तालाई डोजरमा सेयर हाल लगाएर पैसा बनाएको थिएँ, त्यही पैसाले नेक्स्ट चुनाव लडौँ भन्ने सोचमा चाहिँ म होइन।
र त्यो
म 5 वर्ष पछाडि म के गर्छु के गर्छु म त्यता त जान चाहन्न।
त्यो प्लान कसैले लिएर आयो भने नआयो हुन्छ तपाईँसँग
त्यो त मैले हिजो सङ्गठन बनाइरहँदाखेरि मैले भने मसँग लागेर तपाईँले केही पैसा पाउँछ, केही कुराहरू चाहिँ भोलि चाहिँ अब जागिर पाउँछ अथवा चाहिँ पावर देखाएर चाहिँ केही ठेक्कापट्टा पाउँछ भने कृपया तपाईँ जहाँ जहाँ पाउँछ त्यहाँ बस्नु होला। तर प्योर समाजवाद नै भएर आउनुहुन्छ भने चाहिँ welcome छ। समाजवाद चाहिँ के हो भन्दाखेरि पहिला आफ्नो छिमेकदेखि लिएर चाहिँ त्यो चाहिँ तपाईँको यो वर्गीय मुक्तिलाई उत्थान गर्नको लागि काम गर्ने हो भने चाहिँ कृपया मसँग welcome छ त्यो खानाले भनेर मैले हिजोको डे वानदेखि कार्यकर्तालाई मैले त्यो बनाएर मेरो कार्यकर्ताहरूले मलाई त्यो टर्चर पनि दिएको छैन अहिलेसम्म। तसर्थ पनि तपाईँको त्यो डोजर किनेर पैसा कमाउने लुट्ने भने हुँदैन। अर्को कुरा फेरि म अब अघि हजुरले सुरुमा उठाउनु भन्नुभयो, अब दुई छाक खानालाई चाहिँ समस्या नहुने ठाउँ छोडेर आएका मान्छे होइन, अब छोराछोरी सबै हुर्किएर चाहिँ एउटा ठाउँमा पुगेका मान्छे, मलाई खासै के छ र अब चाहिँ मतलब त्यस्तो भरिपूर्ण पनि होइन, तर दुई छाकको लागि समस्या छैन, छानाको लागि समस्या छैन।
होइन, र अथाह र अकुत जोड्नुपर्छ भन्ने मानसिकता पनि छैन।
त्यो भएको भए त म तलै बस्थेँ नि त हजुर, किन यहाँ आउँथेँ र होइन।
ठिक छ, अब अन्तिममा छौँ हामी।
हजुर
अब समाजसेवीबाट राजनीति त भइहाल्नु भयो, अब एउटा कलाकारभित्रको कलाकारिता चाहिँ तपाईँको भन्छ नि ब्रह्मनालसम्म पुग्दाखेरि पनि त्यो जीवितै हुन्छ अरे क्या, त्यो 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 एउटा कलाकारभित्र।
हजुर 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 ओहो
अब राजनीतिले गर्दाखेरि त्यो कलाकारिताभित्र एउटा जुन किसिमको सिर्जना हुन्छ होइन, त्यो चाहिँ अब ओझेलमा पर्छ कि त्यो सँगसँगै के त्यसलाई कसरी समन्वय गर्नुहुन्छ छोटोमा?
हजुर। त्यस्तो नहोला कि श्रीकृष्णजी। म चाहिँ हिजो चाहिँ कलाकारितामा लागिराख्दा कलाकारको चाहिँ एउटा राम्रो स्टुडेन्ट हुने मैले कोसिस गरिराख्दा पनि 27-28 वर्ष कोसिस गरेँ होइन। हो हुन त अब दुई चारजनाले चिन्लान् कलाकार भनेर के होला, तर त्यही 28 वर्ष मैले निरन्तर कला क्षेत्रमा लाग्दा पनि मैले कहिले पनि चाहिँ तपाईँको एउटा चाहिँ समाजलाई उच्छृङ्खल बनाउने होइन, अब कसैलाई डोमिनेट गर्ने, आफू हिट हुनुको लागि अरू चाहिँ त्यसको लागि त्यस्तो खालको कुराहरू कुनै त्यस्तो खालको शब्दहरूको गीतहरू गाइएन होइन। हरेक कुरो अब चाहिँ तपाईँको चाहिँ गीतमा पनि तपाईँको चाहिँ कसरी हुन्छ जनचेतना नै हुनुपर्छ भन्ने खालको गीतहरू बढी गाएर गाउने मौका पनि पाएँ र मेरो चाहना पनि त्यही थिए। लिरिक्स चुज गरेर मेरो गाउने बानी छ होइन, सङ्गीतकार चुज गरेर काम गर्ने बानी भएकोले त्यही भएर मेरो अहिले अब तपाईँको चाहिँ गीतको सङ्ख्या क्वान्टिटीमा नभएको कारण त्यो पनि हुनसक्छ होइन, चाहिँ चुज गरेर गाउने भएको कारणले गर्दाखेरि पनि होला। तर अहिले पनि तपाईँको म चाहिँ के भन्छु भन्दा यदि कसैले मलाई पत्याउँछ, अझ पुरानो मेरो चाहिँ सहायता र मेरो गुरुहरू हुन्छ नि, सङ्गीतकारज्यूहरू, लिरिसिस्टज्यूहरू हुनुहुन्छ, उहाँहरूले यो चाहिँ गम्बुकै आवाजमा ठिक छ भनेर उहाँले काम दिनुभयो र त्यो मैले राजनीति लेभलबाट मैले म जतिको मान्छेले मैले गाउँदाखेरि चाहिँ हुन्छ नि त्यो एउटा चाहिँ ठिक छ भन्ने खालको शब्दहरू आयो र त्यो गीतले पनि चाहिँ मैले मेरो क्षेत्रसँग नै मिल्ने खालको भयो भने डेफिनेटली हुन्छ र त्यो गरिराखेको छु। जस्तो अहिले सोलुको राष्ट्रिय गीत, तपाईँको इलाम या धेरैहरूको राष्ट्रिय गीतहरूमा चाहिँ आवाज दिने मौका पाएको छु होइन। तसर्थ त्यो अब त्यो हुन्छ नि पुचे पुचे होइन, अब जीवन चाहिँ put hands in the air भन्ने चाहिँ त्यता चाहिँ अलिक नहोला होइन, चट्ट बसेर हार्मोनियममा टक्क दिने खालको होइन, अलिकति त्यो गहन टाइपको चाहिँ हुन्छ, यो कन्टिन्यू हुन्छ।
भने कलाकारिता पनि सँगसँगै जान्छ, कलाकारिताको अभ्यास पनि सँगसँगै जाने अगाडि बढ्छ।
फेरि यो कस्तो भने राजनीति र कलाकार हामी पत्रकार चाहिँ एउटै हो कि, किन हामी भावनामा डुब्छौँ र भावना नै फेरि मेन हो क्या फेरि होइन। तसर्थ विकास पनि सेम त्यही हो कि तपाईँको कला, म कलाकै क्षेत्रबाट विकास गर्न सक्छु भोलि त्यहाँ होइन, त्यो पनि एउटा कला नै हो।
यही एउटा फरक पहिचान बन्नेछ त्यहाँ, होइन त?
हजुर हजुर,
हस्, समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँ लगायत यहाँको इन्टायर टिमलाई यो जुन मौका दिनुभयो। तपाईँसँग चाहिँ एउटा बस्ने रहर थियो, त्यो पनि यो मौका दिनुभयो। यहाँ लगायत सरोकार टिम एचडीका सम्पूर्ण टिम साथीहरूलाई हृदयदेखि खिजिदेम्बाको समग्र गाउँलेको खिजिदेम्बाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले खिजिदेम्बा गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष गम्बु शेर्पासँग त्यहाँको समस्या अनि समग्र उहाँको दल जसपाभित्रको आन्तरिक राजनीति र भावी योजना लगायतमा केन्द्रित रहेर छलफल गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।